ए गृहमन्त्रीज्यू बुझ्नुहोस् न हो, राम्रो काम गरेका जेन्युन डिमान्डहरू त राखेर गइरहेछ त जेनजीको मुभमेन्टको, त्यो राख्नु न, फटाफट गरेर कार्यान्वयन गर्नेतर्फ जानुहोस् न। अब सल्लाह लिनुहुन्छ कसको? कस्तो कस्तो अवस्थामा लाँदै हुनुहुन्छ है तपाईँहरू। सल्लाह चाहिँ कसको लिनुहुन्छ? जो भ्रष्ट थिए, जो यो देशलाई बेचेका थिए, जसले यसलाई सार्वभौमलाई, देशको सार्वभौम र स्वाभिमानलाई बेच्ने काममा उद्यत थिए र यतिका वर्षसम्म झुठा आश्वासन दिँदै नेपाली जनतालाई ठुलो चाहिँ भड्खालोमा हाल्ने कामहरू गरेका थिए, तिनै नेतृत्वसँगको फेरि सल्लाह र सुझावहरू दिइरहनुहुन्छ। अनि कसरी चल्छ तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? अनि यी भाइ बहिनीहरूको यत्रो शहादत प्राप्त गरे, यत्रो कुर्बानी गरे, यतिका आमाका कोखहरू रित्तिए। मलाई अहिलेसम्म पनि यतिका वर्ष प्रहरीमा बसेको मान्छे म आफू बुझाउन सक्दिनँ। तपाईँलाई अलिकति पनि लाग्दैन विस्मात? के मागेका छन् यिनीहरूले? तपाईँको प्रधानमन्त्रीको पोस्ट पनि मागेका होइनन् नि त, तपाईँका गृहमन्त्री पनि मागेका होइनन् नि। के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू भने 23 गतेकोलाई आयोग बनाएर छानबिन भनेर गर्ने भन्नुहुन्छ। अहिलेसम्मका यतिका आयोगहरू प्रतिवेदनहरू छन्, तपाईँले चेन्ज पनि गर्नुभएको छैन विगतका सरकारकाहरूले। कसले गरेका छन्, कुन कुन आयोगमा प्रतिवेदनहरू ढुकाएका छन्, के के गरेका छन्, कहाँ कहाँ चेन्ज गरेका छन्, अनेक छन् तपाईँहरूका कर्तुतहरू। त्यो कर्तुत गर्ने भ्रष्टाचारी त्यो भट्टाहरूलाई चाहिँ कारवाही गर्नलाई छैन, तपाईँहरूलाई कानुन चाहियो। र त्यो आन्दोलनमा जसरी एउटा क्रान्तिको रूपमा टर्न भएर शहादत प्राप्त गरेर त्यत्रो गएर देशैभरि आन्दोलित भएर तपाईँहरूले नै त्यतिखेरको सरकारले नियन्त्रण गर्न नसकेको हो नि। असक्षमता त तपाईँहरू हो नि, अक्षमता तपाईँहरूको काम थियो त नियन्त्रण गर्नुपर्ने, कसैले हतियार लिएर आएको छ भने कारवाही गर्न सक्ने, तर नियतमाथि प्रहार गर्नलाई चाहिँ खुब बहादुरी सम्झिँदै हुनुहुन्छ अहिले होइन तपाईँहरू। मैले त भन्ने गर्छु अहिलेका प्रहरी अधिकृतहरू जति पनि छन्, बलात्कारी आयो, अपराधी आयो, हतियार बोकेर आयो भने गर, घुँडामुनि कारवाही गर, गर्दा गर्दै अर्को कुरा होला। तर नियतलाई त जीवनभर भनेको छैन मैले, राजनैतिक आन्दोलन लिएर आएकाहरूलाई जीवनभर गरेको छैन। मैले धेरैपल्ट आन्दोलनको नेतृत्व गरेको।